मलाई चाहिँ आज एकदमै खुसी लागिरहेको छ। किन भन्दाखेरि यो खुसी किन पनि लागिरहेको छ भन्दाखेरि मैले चाहिँ बागमती प्रान्तमा दुई कार्यकाल काम गरेको, अनि त्यसपछि जबदेखि म केन्द्रीय सदस्य भएँ त्यसपछि चाहिँ म कुनै पनि कार्यक्रममा यहाँ काठमाडौँमा चाहिँ आउन पाइरहेको थिएन। अनि आज चाहिँ एउटा अवसर जुट्यो, तपाईँहरूसँग भेट्न पाएँ, तपाईँहरूको यो परिचयहरू सबै सुन्न पाएँ, त्यसमा चाहिँ मलाई एकदम खुसी लागिरहेको छ। अनि मेरो अलिकति पृष्ठभूमि भन्नुपर्दा म राजनीतिमा कसरी जोडिएँ भन्नुपर्दाखेरि चाहिँ मिसले भन्नुभएको जस्तो म पनि भर्खरै +2 दिएर बसेको थिएँ। अनि त्यतिखेर चाहिँ मेरो घरमा चाहिँ बाबाले किताब लिएर आउनुभएको थियो, अस्तित्वको खोज मङ्गोलको र एमएनओमा PhD भन्ने किताब। अनि मैले त्यो किताब चाहिँ सरसर्ती पढेको थिएँ। अनि त्यो पढिसकेपछि राजनीतिक शब्दहरू त मैले त्यति साह्रो बुझेन, तर पनि मैले केही कुराहरू चाहिँ मैले मनन गरेँ, बुझेँ। अनि त्यसपछि मैले प्रशिक्षण लिएँ। त्यसपछि प्रशिक्षण लिइसकेपछि चाहिँ मलाई धेरै कुराहरूको अनुभव भयो। धेरै कुराहरू चाहिँ हामीले नै भोगेको कुराहरू चाहिँ गोपाल गुरुङज्यूले लेखिदिनु भएको भन्ने कुराहरू चाहिँ मिल्यो। अनि त्यसपछि सानो सानो छँदाखेरि हामीले भोगेको कुराहरू टोटल्ली मिल्न गयो होइन। अब मैले चाहिँ प्राथमिक लेभलको शिक्षा चाहिँ इन्डियामा पढेको, हिमाचल प्रदेशमा। त्यो त एकदमै विकट ठाउँ हो, एकदमै पहाडी इलाका हो, हिमाल हो होइन। त्यो हिमालमा पनि यति धेरै डेभलप छ, यति राम्रो छ, कहिल्यै लाइन जाँदैन, बिजुलीहरू यति राम्रो छ, कहिले एक्सिडेन्ट हुँदैन, शिक्षाको लेभल यति धेरै छ होइन। यति बुढो बुढो मान्छेहरू पनि इङ्ग्लिस बोलिरहेको हुन्छ त्यहाँ। तर नेपालमा आइसकेपछि नेपालमा के देखेँ भन्दाखेरि मैले रोडहरू पनि थिएन, लोड सेडिङ यति धेरै थियो, अनि बुद्धको देश भनिन्छ, बुद्धको देश जस्तो केही पनि देखिन्थेन नेपालमा होइन। तर पछि पछि जब मैले एमएनओको किताबहरू पढेँ त्यसमा चाहिँ अब डाक्टर गोपाल गुरुङले लेख्नुभएको कुराहरूमा चाहिँ के देखिन्छ भन्दाखेरि मैले भोगेको जुन विभेदहरू नेपालमा देखेको कुराहरू चाहिँ त्यसमा छर्लङ्ग प्रश्टिएपछि चाहिँ किन चाहिँ नेपालमा यस्तो भएको रहेछ भन्दाखेरि चाहिँ त्यहाँबाट प्रश्निन्थ्यो। जस्तै कि अब इन्डियामा चाहिँ के हुन्छ भने स्कुलको छुट्टीहरू एकदमै कम हुने, दशहरा भन्छ नि, दसैँ भन्छ, दसैँमा जम्मा एक दिन, दिवालीमा जम्मा एक दिन, होलीमा पनि एक दिन होइन। नेपालमा आएपछि नेपालमा चाहिँ के हुन्छ भन्दाखेरि नेपालमा दसैँको 15 दिन छुट्टी, अनि तिहारको पनि एक हप्ताभन्दा नि अझ बढी बढी हुन्थ्यो हामी भर्खर भर्खर आउँदाखेरि। त्यो हुँदाखेरि चाहिँ एकदमै धेरै छुट्टीहरू के। अनि त्यसपछि अचम्म लाग्थ्यो, ओ पढाइ पनि धेरै नहुँदो रहेछ, कोर्सहरू पनि कम्प्लिट नहुने, कोर्स कम्प्लिट नभएपछि त के हुँदो रहेछ, ट्युसन पढ्नुपर्ने, ट्युसन पढ्दाखेरि त कसको पैसा जान्छ, हाम्रै पैसा जान्छ, त्यो पैसा कहाँ जान्छ त फेरि बाहुनकै खल्तीमा जान्छ, त्यहाँ पनि एउटा बिजनेस भइरहेको छ होइन। अब स्वास्थ्य क्षेत्रमा पनि त्यही हो। त्यो हुँदाखेरि विभिन्न कुराहरू चाहिँ यसरी जोडिरहेको रहेछ। अब पछिल्लो समय मैले यो लकडाउनको समयमा चाहिँ हाम्रै 3 नम्बर वडा कार्यालयमा पनि केही समय काम गरेको थिएँ, सुकुम्बासी आएको फर्महरू भर्नुपर्ने अनौपचारिक तरिकाले। अनि त्यहाँ त काम पनि थिएन त्यतिखेर, त सबै लकडाउनै थियो, कार्यालयमा जाने फर्म सर्म भर्ने। त्यो गर्दाखेरि अनि त्यहाँ एकदमै डिस्टर्ब हुन्थ्यो। त्यो डिस्टर्ब चाहिँ किन हुन्थ्यो भन्दाखेरि बाहिर मन्दिर थियो नि त वडा कार्यालयमा, जहाँ पनि यहाँ चाहिँ वडा कार्यालयमा चाहिँ वडा कार्यालय, सरकारी हस्पिटलहरू अनि स्कुलहरूमा चाहिँ मन्दिर हुन्छ नि त। त्यो मन्दिरले चाहिँ यति डिस्टर्ब हुने कि अब त्यो शङ्ख फुक्दिने, खैँजडी बजाइदिने, उनीहरूको त्यो ध्यानहरू गरिदिने, त्यो गर्दा यति डिस्टर्ब हुने। त्यो चाहिँ अब लोक धर्मनिरपेक्ष भनिरहेको छ नि त, तर नेपालमा त धर्मनिरपेक्ष त देखिँदैन नि। तपाईँहरूले त्यो व्यवहारिक तरिकाले पनि हेर्नु पऱ्यो क्या, कहाँ कहाँ चाहिँ हाम्रो विभेद भइरहेको छ त। वडा कार्यालयहरूमा होइन, सार्वजनिक क्षेत्रहरूमा चाहिँ जहाँ प्रतीक्षालयहरू हुन्छ त्यहाँ पनि बजेट पारेर चाहिँ मन्दिरहरूको स्थापना गरिरहेको छ। अब हस्पिटलहरूमा पनि हामीले देख्छौँ नि, चितवनको क्यान्सर हस्पिटल, अरू अरू पनि हस्पिटलहरू छ, काठमाडौँमा पनि छ, त्यहाँ चाहिँ हामीले मन्दिरहरू देख्छौँ, मस्जिद गुम्बा त कहिले पनि देख्दैनौँ। स्कुलमा पनि त्यही हो, सरस्वतीको पूजा गराइन्छ, सरस्वती पूजाको दिन बिदा दिइन्छ होइन, त्यसमा नि हाम्रो विभेद भइरहेको छ। अनि यति धेरै छुट्टी दिन्छ कि हिन्दूको चाडपर्वमा, त्यो छुट्टीले गर्दा हाम्रो कोर्सहरू कम्प्लिट हुँदैन। अघि पनि भने मैले, कोर्स कम्प्लिट नभएपछि ट्युसन पढ्नुपर्छ। अहिले त नेपालमा के ट्रेन्ड आयो भने एलकेजीदेखिको बच्चाहरूलाई ट्युसन पढाउनु, त्यो त राम्रो कुरा होइन नि त। हाम्रो त एक्स्ट्रा एक्टिभिटिजहरू हुन्छ, एक्स्ट्रा कामहरू हुन्छ, पढ्ने सुगार टाइप पढेर मात्र त हुनेवाला केही छैन रहेछ नि त। गोपाल गुरुङले त भनिदिनु भएको छ नि त, पढे लेखेको कुराहरू चाहिँ व्यवहारमा उतार्नु नै असली शिक्षा हो भनेर भन्नुभएको छ नि। त्यो कुराहरू चाहिँ हामीले उतार्नु पर्यो। यो कुराहरू चाहिँ अब सबै चाहिँ हामीले हेर्नु पऱ्यो क्या प्रत्यक्ष रूपमा कहाँ के भइरहेको छ भन्ने कुराहरू, शिक्षामा, स्वास्थ्यमा, हरेक कुरामा। यसरी चाहिँ म जोडिएँ, तपाईँहरू पनि जोडिनु भएको रहेछ, मलाई खुसी लाग्यो। तपाईँहरू अब यो हाम्रो यो भेट फेरि फेरि पनि होस् होइन। मैले धेरै कुराहरू गर्न चाहिनँ, यति भन्दै मेरो केही शब्दहरू यहीँ समाप्त गर्छु। हस्त धन्यवाद। जय गोपाल।
घर पऱ्यो, बस्नै पऱ्यो, खानै पऱ्यो।
ठिक छ, ठिक छ। ए, नयाँ होइन रहेछ नि काम।
यहाँको लागि चाहिँ नयाँ।
उहाँले छोरीले चाहिँ निकै अगाडिदेखि अब सामाजिक सञ्जालमा धेरै नै उयो भइरहेछ। ज्वाइँलाई चाहिँ अब त्यति थाहा छैन कि जस्तो लागेको छ मलाई, त्यही भएर नयाँ नै होला भन्ने सोचेर मैले भनेको छु।
धेरै सरहरूसँग चाहिँ म जोडिसकेको छु। वीरेन्द्र सरसँग त म पहिल्यै फेसबुकमा जोडिसकेको छु,
हजुर।
हजुर।
सबैसँग जोडिसकेको छु। अस्ति गएर झन् कतिसँग जोडिसकेको छ अब यहाँ आएर चाहिँ
समयले गर्दा खासै समय टाइम दिन नसकेको हो।
टाइम नै मिल्दैन उहाँलाई चाहिँ,
अलिकति बिहान म 5 बजे उठेर जानु, ठ्याक्कै 9 बजे 10 बजे आइपुग्छ, अनि टाइम दिनै सक्दिनँ।
बेलुका टाइम मिल्दैन त्यही भएर।
कसरी सुरु गर्ने?
होइन, आफ्नो आफ्नो जिज्ञासाले गर्दा भयो।
के छ जिज्ञासाहरू?
कतिौँ हप्तामा पुगेछौँ हामी? कतिौँ नम्बरमा, कतिौँ?
द्वितीय हप्ता चाहिँ
नौ हप्ता।